हाम्रो नेपाल निर्यात परिषदको इतिहास चाहिँ झन्डै 3 दशक भइसकेको छ। यो संस्था चाहिँ अहिले हामी विशेष गरी यो निर्यातमा हामी विदेशी मुद्रा आर्जन गर्ने नेपालमा चाहिँ एउटा मुख्य संस्थाको रूपमा छ र नेपालमा बनेका एकदम विदेशीहरूलाई मनपर्ने, विश्व बजारलाई मनपर्ने सामानहरू, विशेष गरी पस्मिना, कार्पेट, अब गार्मेन्टका सामानहरू, क्युरियोका सामानहरू, मूर्तिहरू होइन, ज्वेलरीहरू, यी सामानहरू चाहिँ विश्व बजारमा पुर्याउने, लाने, उत्पादन गर्ने संस्था के कम्पनीहरूको चाहिँ यो साझा एउटा सङ्गठन हो, संस्था हो। यसले व्यावसायिक हकहितको लागि काम गर्छ र लामो समयदेखि हाम्रो अग्रजहरूले यसलाई, यो संस्थालाई यहाँसम्म ल्याउन धेरै खालका पहलहरू अन्तर्राष्ट्रिय रूपमा गर्नुभएको छ। सरकारले पनि यसलाई राम्रो ढङ्गबाट चाहिँ हेरिराखेको छ र यसले चाहिँ विशेष गरी विदेशी मुद्रा आर्जन गर्ने, रोजगारी पनि वृद्धि गर्ने र सरकारलाई राजस्व पनि दिने गरी काम गरिरहेको छ। हामीले तपाईँले यसो आएर हाम्रो यो पसलमा अथवा अफिसमा हेर्दाखेरि 4-5 जनाले मात्रै काम गरिरहेको देख्नुहुन्छ, तर त्यसको पछाडि थुप्रै हाम्रो कालीगढहरू हुन्छ होइन। अब एउटा गार्मेन्टको कुनै सामान बनाउनु पऱ्यो भने त्यसका पछाडिहरू धेरै खालका टेक्निकल पर्सनहरू हुनुहुन्छ, मूर्ति बनाउने कुरा त्यस्तै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सबै उत्पादनहरूमा चाहिँ हामीले धेरै सयौँ मान्छेहरू रोजगार भइराखेको हुन्छ। र मात्र प्रब्लम के हो भने हाम्रो अहिले कतिपय बिजनेसहरूमा चाहिँ र मेटेरियलको समस्या हो। जब हामी नेपालमा आफै स्वयं कच्चा पदार्थ उत्पादन गर्न सक्दैनौँ तब हामीलाई निर्यात गर्न, उत्पादन गर्न गाह्रो भइराखेको छ। आज आएर चाहिँ सरकारले हामीलाई दिइरहेको सहुलियतहरू, केही सहुलियतहरू, अनुदानहरू दिइराखेको थियो एक्सपोर्ट गरे बापत, त्यो चिज चाहिँ सरकारले दिएको छैन। हामीलाई बिचको अन्तरिम सरकारले भनेको थियो कि हामी कार्यविधि बनाउँदैछौँ, कार्यविधि बनाइसकेपछि तपाईँहरूलाई दिन्छौँ भनेको थियो। उहाँहरूलाई हामीले उत्पादनले मात्रै, एक्सपोर्टरले मात्रै पाइराखेको थियो होइन, के अरे उत्पादनले मात्रै पाइराखेको थियो, हामीले एक्सपोर्टमा पनि दिनुपर्छ, पाउनुपर्छ भनेर अर्को पनि हामीले एउटा माग गरेका थियौँ। त्यो माग सम्बोधन हुनुको सट्टा उहाँले उत्पादनको लागि दिइरहेको पनि हटाउनु भयो। त्यो विषयमा हामी अहिलेको नयाँ सरकार दुई तिहाईको झन्डै छ, यो सरकारसँग हामी पहल गरिराखेका छौँ र व्यवसायको हकहितमा हामी नेपाल निर्यात परिषद, म मात्रै होइन, मभन्दा पहिलाको अग्रज अध्यक्षज्यूहरू र जसले जुन जुन समयमा लिड गर्नुभयो उहाँहरूले पनि पहल गरिराख्नु भएकै हो। म कार्यकाल सम्हालेको चाहिँ यही पुसमा हो, पुसको हाम्रो 22 गते, लगभग 3 महिना हुँदैछ। हाम्रो यो 2 वर्षको कार्यकाल हुन्छ। वस्तुगत सङ्घको जहिले पनि 2 वर्ष दिन्छ। यो जिल्ला प्रशासन कार्यालयले स्वीकृत गरेर दिने हो। महासङ्घहरू नर्मली 3 वर्ष हुन्छ, वस्तुगत सङ्घहरू चाहिँ 2 वर्षको कार्यकाल हुन्छ। यो व्यापार जुन घाटा छ यो चाहिँ हामी न्यूनीकरण गर्नेतर्फ लामो समयदेखि हामी प्रयास गरिराखेको हो र अहिले हाम्रो निर्यात चाहिँ नि कम हुनुमा एकदमै धेरै कारणहरू छन् होइन। हामी आयातभन्दा निर्यात बढाउने पक्षमै बहस भइराखेको, सरकार पनि त्यही भन्छ, हामी पनि त्यही भन्छौँ। तर बिचको अवधिमा सरकारको पोलिसीमा पनि धेरै कुराहरू प्रब्लमहरू छन्। मैले अघि नै तपाईँलाई सुरुमा इकोन के हो, इकोनले के गर्छ, कस्तो गरिराखेको छ, के हो यो ट्रेड भन्ने विषयमा मैले तपाईँलाई प्रश्न भने। एउटा सबभन्दा महत्त्वपूर्ण चिज भने उत्पादनमा र मेटेरियलकै समस्या हो होइन। त्यहाँ ल्याउँदा समस्या छ, त्यसपछि त्यहाँ ल्याएर बनाउने समस्या छ होइन। अनि त्यस्तो तपाईँको चाहिँ लगानी पनि अलि हामी अलि अरू देशहरूमा भन्दा हामी कहाँ राम्रो चिज बन्ने, तर लगानी अलि कस्ट बढी पर्ने, त्यो निर्यातमा समस्या हुने कारणले गर्दाखेरि हाम्रो बहस चाहिँ अब यो सरकार नयाँ आछ, उहाँहरूसँग हामी जस्तो निर्यातकर्मी अरू सेक्टरमा छ भने हामी अरू साथीहरू पनि हुनुहुन्छ। जस्तो अहिले हाम्रो हामी विभिन्न कम्पोनेन्टहरू छौँ, हस्तकला छ, चेम्बरले पनि विषयमा पहल गरिराखेको छ निर्यात बढाउने कुरा। अनि त्यसपछि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ पनि पुरानो संस्था, छाता सङ्गठन, उहाँहरूको पनि त्यो एक्सपोर्ट सेल छ, त्यहाँ एउटा समिति छुट्टै छ, त्यो समितिको सभापति हुनुहुन्छ, त्यहाँबाट पनि पहल भइराखेको हुन्छ। सिएनआईले पनि यो विषयमा चाहिँ पहल गरिराखेको हुन्छ, अन्य गलैँचाले पनि पहल गरेको छ, पस्मिनाले पनि पहल गरेको छ। हामीसँग धेरै संस्थाहरू यो विषयमा बहस गर्ने संस्थाहरू हुनुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि हामी चाहिँ एउटा एक्सपोर्टरहरूको प्रतिनिधित्व गर्ने होइन, अफ्रिकाको प्रतिनिधित्व गर्ने नेफा भन्ने छुट्टै छ होइन। हामीले चाहिँ अब लबिङ गरेर कसरी हुन्छ हामी रोजगार बढाउने, कसरी हुन्छ हामी निर्यात बढाउने, आयात कम गर्ने, हामी आयातलाई निरुत्साहित गर्ने नै हो, आयातलाई चाहिँ हामी नेपालमा बढाउने होइन। हाम्रो उत्पादनमा हामीले आत्मनिर्भर हुन सक्यौँ भने मात्रै हामी आर्थिक वृद्धि पनि हुने, रोजगारी पनि हुने, सरकारले राजस्व पनि प्राप्त गर्ने, अनि र मेटेरियल वहाँबाट किनेर ल्याउने, अनि हामी फेरि पैसा उतै पठाउने, हामी कहाँ त केही बसेन।
होइन। त्यो कारणले गर्दाखेरि अब हामी अब केही ढुवानीका कुराहरू पनि छन् हाम्रो, जस्तो ढुवानी चाहिँ आयात बढ्ने र निर्यात घट्नेमा चाहिँ अब ढुवानीको कुरो छ।
ढुवानीका कुराहरू एक्ज्याक्ट सर,
अब आयात त तपाईँको त मजासँग बाई रोड हुन्छ, भारतबाट आउँछ, चाइनाबाट आउँछ, त्यो त्यति धेरै कस्टली छैन।
सहज
तर हामीले निर्यात भनेपछि विशेष गरी अमेरिका, युरोप, एसियाका केही देशहरू होइन, यी देशहरूमा पठाउनलाई त हामी गाडीबाट सम्भव छैन होइन, बन्दरगाह पनि हामीसँग छैन, हामी बन्दरगाह भए पनि भारत जानु पऱ्यो।
छैन, बन्दरगाह पनि छैन हाम्रो छैन,
त्यस कारणले गर्दाखेरि हाम्रो कस्ट चाहिँ महँगो भएको कारणले पनि हाम्रो आयात के निर्यात चाहिँ अलिकति घट्यो, आयात बढ्यो। त्यो कारणले यो चिजलाई चाहिँ नि बढाउनका निम्ति धेरै कम्पोनेन्टहरू जरुरी छ होइन, जरुरी छ। हामी व्यावसायिक हिसाबले हामी पनि वफादार हुनु जरुरी छ, हामीले पनि राम्रो सामान उत्पादन गरेर विश्व बजारमा दिन जरुरी छ। क्वालिटीमा हामीले कम्प्रोमाइज पनि गर्दैनौँ, क्वालिटी हामीसँग हुन्छ, तर उहाँले लिएर गइसकेपछि राम्रो भयो भने नि उहाँहरू आउने हो, हामी उत्पादन गर्नेमा पनि भर पर्छ। त्यसले धेरै कम्पनीहरू मिलेर अगाडि बढ्यो। अनि हाम्रो सरकार चाहिँ जस्तो 9-9 महिनामा एक वर्षमा मन्त्रीहरू परिवर्तन हुने, पोलिसी अब लेभलका मान्छेहरू त्यसरी स्थायी सरकार नभएर, शान्ति पनि नभएर नीतिगत कुराहरू पनि सुधार्न पर्ने कुराहरू, कानुनका कुराहरू थुप्रै छन्।
स्थायित्व भएन, नीतिगत स्थिरता पनि भएन,
विगतमा अब दलहरू बिच सहमति भएपछि मात्रै कानुन बन्ने, विगतको सरकारको हेर्नु न कोलिसन गभर्मेन्ट बन्ने, दलको दलीय सहमति कहिले पनि नहुने, अनि कानुन नबन्ने, अनि त्यो कानुन अनुसार हिँड्न पऱ्यो नि त हामी। त्यो कानुन नभएपछि कस्तो भने तपाईँको चाहिँ धेरै कुरा, धेरै प्रभाव चाहिँ निर्यात क्षेत्रमा पऱ्यो।
राजनीतिको प्रभाव प्रत्यक्ष रूपमा हामीले भोग्छौँ यसको।
यो आन्दोलनहरूले पनि पर्यो, आन्दोलन पऱ्यो तपाईँको चाहिँ कोभिडले पनि धेरै असर गर्यो होइन, धेरै मान्छे हताहत भए।
यहाँले पऱ्यो
अनि अहिले विश्व बजारमा के भयो भने अरू अरू देशमा पनि एकदम कम मूल्यमा सामान बन्न थालेछ क्या। अनि हाम्रो चाहिँ ढुवानी पनि बढी, उत्पादन त्यसै बढी होइन। हामी क्वालिटी नेपाली मेड भनेपछि, ह्यान्डमेड भनेपछि धेरैले मन पराउँछन् होइन।
उच्च स्तरीय
हाम्रो त धेरैले मेसिनले गर्ने काम अलिक होइन, हाम्रो क्वालिटी छ, विश्व बजारलाई चाहिँ एकदम मात गर्ने खालको, मन पराउने खालको छ। तर हामी हाम्रो भइराखेको छ, अलिक जति हुनुपर्ने हो त्यति भएको छैन। अब यो हामीले आयातभन्दा निर्यात बढी गर्ने कुरा त अलिक धेरै नै मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा हामी सबै जिम्मेवार छौँ र हामीले गऱ्यो भने नहुने कुरा छैन। बङ्गलादेशले चाहिँ अब हाम्रो चाहिँ गार्मेन्टमा काम गरिराखेको पाइयो अलिक कम कस्टमा, तर हाम्रो जस्तो क्वालिटी छैन। बङ्गलादेशले त हामी कहाँ पनि एक्सपोर्ट गर्न थाल्यो केही कुराहरूमा। जस्तो चाइनाले के अरे अब यहाँ नेपालमा हामी चाइनिज सामानहरू निर्यात आयात गर्छौँ नि, त्यो खालको चाहिँ उसले यहाँ पनि पठाउन थाल्यो मान्छेहरू, त्यो देखिराखेको छ होइन।
ए पठाउनु थाल्यो, देखिरहेको छ।
उहाँ रेडिमेड गार्मेन्टमा फरेन इन्भेस्टमेन्ट पनि आइराखेको छ उनीहरूको, त्यो सरकारले अनुमति दिएको पनि छ होइन। रेडिमेड गार्मेन्टमा उहाँले त्यो सामान नेपालमा लिएर आएर बनाएर बिक्री पनि गरिराख्नु भएको छ, कतिले त्यहाँ ट्रेडिङ टाइपको पनि ल्याइराख्नु भएको छ। अब केही कुराहरू चाहिँ अब हामीले सुधार्नुपर्छ। विश्व बजार चाहिँ सबै ओपन छ। अब अमेरिकनले आएर नेपालमा उद्योग खोल्छु भन्यो भने पाइराखेको छ होइन, उसले गर्छ भने प्रतिस्पर्धामा हामी जानै पर्छ होइन, किनभने हामीसँग कानुन ठुलो हो नि त। राज्यले कानुन चाहिँ फरेन इन्भेस्टमेन्टलाई अगाडि बढाउने भनेको छ। हामीले हाम्रो चाहिँ कम्पिटिसन अब फरेनसँग गर्न सकिँदैन भनेर हामी आत्तिने कुरा हुँदैन, हामी कम्पिटिसन गर्नुपर्छ र स्वच्छ मार्केट चाहिँ हुनु पर्यो। उहाँ आएर यहाँ ठुलो लगानी गरिदियो भने हाम्रो रोजगारी बढ्यो नि त। हामी दिनौँ चाहिँ 2000को दरले 2000को रेसियोमा मान्छेहरू चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश गइरहनु भएको छ। त्यो चिज त रोकियो नि त, उत्पादन हुँदा त रोकिन्छ, रोजगारी हुँदा त रोकिन्छ। हामी त्यसतर्फ पनि जानुपर्छ। हाम्रो रेमिटेन्सभन्दा पनि हामी विदेशी मुद्रा हाम्रो उत्पादन विश्व बजारमा पुर्याएर त्यो उत्पादनमा चाहिँ हामी विदेशी मुद्रा ल्याउनेतर्फ अगाडि बढ्नुपर्छ।
विदेशी मुद्रामा एक्ज्याक्ट
हाम्रो मेन ध्येय नै यो निर्यात परिषदको त्यही हो। हाम्रो व्यवसायलाई त्यही ढङ्गले हामी प्रमोट गरिरहेका छौँ।
त्यही ढङ्गले परिरहेको
ब्याङ्किङ प्रणाली केही समस्याहरू छन्। राष्ट्र ब्याङ्कले एउटा कानुन बनाउँछ, ब्याङ्कहरूले आफ्नै तरिकाले चाहिँ गरिरहेका छन् होइन। अब एडभान्स पेमेन्टका कुराहरू पनि छन्। अब आउने बित्तिकै सामान पठाइहाल्नु पर्ने एउटा 2-3-4 महिनाको टाइम दिएको छ। त्यस्तो टाइमले हामीलाई पुग्दैन क्या, किनभने र मेटेरियल अब जब अर्डर भएपछि र मेटेरियल ल्याउने हो, लिएर आएर तयार गर्न समय लाग्छ नि त। कमसेकम एक वर्षसम्म हामीले आएको पेमेन्टको चाहिने सामान पठाउन सकियो भने उसलाई छिटो चाहियो भने हामी बायर्सलाई छिटै दिनु पनि तयार छौँ। त्यो त हाम्रो क्यास हुने हो नि त होइन। तर कुरा बढ्ने हो, तर त्यो अलिक ब्याङ्किङ प्रब्लमहरू चाहिँ थोरै सुधार गर्नु जरुरी चाहिँ छ।
ट्रस्ट बढ्ने हो नि त।
हामीलाई भारतले नै अर्डर गर्यो भने सामान रेडी नगरी त पठाउने कुरा भएन नि त होइन। अब युरोपले विशेष गरी अहिले हाम्रो चाहिँ देखिरहेको युरोपियन मुलुकहरूले बढी सेन्जेन त 28-32वटा कतिवटा भइसकेको अरे होइन। सेन्जेनले चाहिँ हामी बढी सामानहरू मगाइरहेको, अमेरिकन पनि मगाइराखेको अवस्था छ होइन। वित्तीय कुरामा अलिकति के कुराहरू सुधार गर्नुपर्ने छ। अहिलेको गभर्नर जो हुनुहुन्छ विश्व पौडेल, उहाँले राम्रै नीति अपनाउनु भएको छ, प्रयास गरिराख्नु भएको छ, गर्नु होला।
हजुर, सकारात्मक केही कुरा देखिरहेको छ।
मौद्रिक नीतिहरू पनि उहाँले राम्रो लिइराख्नु भएको छ होइन। र के हामीलाई त्यही केही व्यावहारिक कुराहरू चाहिँ सच्याउनु जरुरी छ। हाम्रो नेपालमा अलि वान डोर सिस्टम हुनुपर्छ भन्छौँ, एउटा वान डोर त बनाइयो, त्यो इम्प्लिमेन्ट राम्रो ढङ्गले भएन।
एकद्वार प्रणाली भनेर गऱ्यो, त्यो देखाउने मात्रै भयो क्या, सबै चिज त्यहाँ हुन सकेन, कार्यान्वयन नै हुन सकेन।
कार्यान्वयन हुन सकेन,
मान्छेले के फिल गर्यो भने बरु 10वटा ढोकामा जान्छु, त्यो वान डोरमा जान्न भने। अब किन गएन त्यसको चाहिँ खोजी सरकारले गर्नु जरुरी छ, हामीले गर्ने होइन त्यो, होइन। किनभने सरकारले चाहिँ हामी नियम पुर्याएर त्यहाँ जान्छौँ व्यवसायीहरू, र सरकारले त्यसको खोजी गरेर चाहिँ यो किन यो वान डोर सिस्टम चाहिँ राम्रो ढङ्गले जान सकेन भन्ने चाहिँ उहाँले गर्नु पऱ्यो, उहाँले काम हो त्यो।
पहल लिनु पर्यो,
उत्पादन त्यही त मैले भने सबै चिजमा जोडिएको छ क्या।
जोडिएको कुरा छ।
हामी समयमा काम गर्ने पनि हडतालहरू पनि छन्, आन्दोलनहरू पनि छ, विगतमा त केही युनियनका प्रब्लमहरू पनि थिए। किनभने अब हामी त हेर्नुहोस्, हामीले त जति काम गर्यो त्यति पैसा दिने हो। अब उद्योगमा राजनीति चल्दैन, गर्नु हुँदैन कि। एउटा सङ्गठन ठिकै छ, त्यो उहाँहरूको पनि हकहितको लागि अवेरनेस जस्तो एउटा भनौँ न गर्नु ठिकै हो, तर पुरै उद्योग बन्द हुने गरी चाहिँ नि तपाईँको मजदुरहरूले आन्दोलन गऱ्यो भने त्यो त राम्रो भएन नि त, होइन। अरू कुराहरू छन्, लगानीका कुराहरू छ, अनि हाम्रो मार्केट स्योर हुने कुरा, उत्पादन गरिरहने कुरा चाहिँ अहिले मैले गरेर भोलि बजारमा जालै नजाला भन्ने लागत त धेरै हुन्छ, होइन। जब अर्डर आउँछ अनि मात्रै चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ काम गर्ने हो, होइन। कहिले एकदम धेरै आइदिन्छ, त्यो एउटा फ्याक्ट्रीले चाहिँ त्यति धेरै उत्पादन गर्न नसक्ने अवस्था पनि रहन्छ, होइन। कोही बेला चाहिँ हुँदै हुँदैन, होइन, परिस्थिति त्यो छ। अनि स्किल म्यान पावरको पनि समस्याहरू छ क्या उत्पादनमा, किनभने स्किल म्यान पावरहरू अलि हाई स्यालेरीमा बाहिर गइदिनुहुन्छ, कहिले कहिले उहाँहरूको स्किल अनुसारको चाहिँ स्यालेरी प्राप्त नगरेको हो कि। अब हाम्रो मिनिमम वेजेसको एउटा पार्ट छ, त्यो त एकदम अनस्किल, एकदमै सानो पदका निम्ति त्यो राखिएको हो, तर हामीले त्यो मिनिमम वेजेसमा चाहिँ ठुलो स्किलदार मान्छेलाई चाहिँ हामी त्यो स्यालेरीमा त राख्न सक्दैनौँ, उहाँ बस्न पनि सक्नुहुन्न, होइन। स्किल अनुसारको चाहिँ हामीले स्यालेरी पे गरेका हुन्छौँ। अब कतिपय कुराहरू हाम्रो उत्पादनमा पिस सिस्टम पनि हुन्छ, यति पिस तयार गर्दाखेरि यति पैसा भन्ने पनि हुन्छ। त्यो चाहिँ अब अन्डरस्ट्यान्डिङ उद्योगको र उत्पादनकर्ताको र तपाईँको त्यो कामदारको बिचको एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ, एउटा म्युचुअल पेपरबाट नै त्यो अगाडि बढ्छ। तीन खम्बे नीतिमा चाहिँ कृषि पहिले थियो, होइन। अब त्यसले चाहिँ पाइराखेको थियो इन्सेन्टिभहरू, अलिकति के के भयो भनेर बिचमा फेरि रोकेको थियो क्यारे, होइन। उहाँहरूको चाहिँ सफ्ट लोन पनि प्राप्त गरिराखेको थियो, होइन त्यो। अनि अब तपाईँको चाहिँ अर्को यो ऊर्जामा पनि अहिले ऊर्जा त म एउटा दुईवटा भ्रमण भारत पनि गएको थिएँ, एउटा एमओयु पनि भएको थियो। अहिले हामी निर्यात पनि गर्छौँ क्यारे। अहिले ऊर्जा हामी कहाँ राम्रो छ नि त यो, हामी बत्ती चाहिँ उत्पादन गरेर निर्यात गर्न सक्छौँ, हामी राम्रोमा छौँ।
सरप्लस एनर्जीमा छौँ भन्छौँ,
विगतमा हामी 18 घन्टे लोड सेडिङ भोगेको हो, होइन। अहिले त्यो चाहिँ प्लस भएको छ भारतमै। अहिलेको मोदी सरकार र मलाई चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, म गएको थिएँ भारत भ्रमणमा, त्यतिखेर चाहिँ एउटा एमओयु भएको थियो। प्रचण्ड योभन्दा पहिला प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो भएको थियो, त्यो हामी सक्षम हो, त्यो चाहिँ हामी सफल भएको छौँ।
योभन्दा अगाडिको बङ्गलादेशमा भएको थियो, त्रिपक्षीय नै भएको, त्रिपक्षीय भएको थियो हजुर।
अब अर्को यो आइटीको कुरा गर्दा चाहिँ सरकारले अहिले उ गरेको छ, सरकारले IT के गरेको छ भने मिनिमम चाहिँ नि यो पुँजी राखेर, सानो पुँजी राखेर विश्वमै हामीलाई आइटीलाई एकदम प्रायोरिटी दिनुपर्छ भनेर लागेको छ। जस्तो अहिले विदेशी लगानीको हेर्ने हो भने 2 करोडभन्दा अरू उद्योगमा पर इन्भेस्टर मिनिमम सिलिङ छ, होइन। अब त्योभन्दा पाइँदैन, तर आइटीलाई चाहिँ त्यो फेसिलिटी चाहिँ खोलेको छ, जतिमा पनि गर्न सक्ने, उहाँको लगानीको मापदण्ड हेरेर गर्न सक्ने भनेर चाहिँ यहाँ हामीलाई भनिराखेको छ, होइन। यो चाहिँ यी विभिन्न कुराहरू चाहिँ छन्। अब जस्तो हामीले हाम्रो पनि एम्बुलेन्स हुनु जरुरी छ यो निर्यात सेक्टरमा, होइन। यसले पनि धेरै कुराहरू प्लस गर्न सक्छ। अनि सफ्ट लोनका कुरा चाहिँ एक्सपोर्टमा पनि सफ्ट लोन दिनुपर्छ 3-4%मा भन्ने हाम्रो भनाइ छ, होइन। विगतमा अलिअलि सुरु त गरेको थियो, पछि फेरि त्यो रोक्यो, हामीले पहल गरिराखेको हो। किनभने सफ्ट लोन भयो भने मात्रै व्यापार चाहिँ राम्रो गर्न सकिन्छ, होइन। ट्रेडलाई गर्ने हो, व्यक्तिलाई नगर्ने। मेरो व्यक्तिगत लगानीलाई गर्नु परेन। उहाँको राम्रो उद्योग चलेको छ भने उद्योगको करको रेसियो, लगानीको चाहिने रेसियो हेरेर कति लगानी गरेको छ, अनि रोजगार कति छन्, होइन, त्यो कम्पनीको स्थिति के छ, कति उत्पादन गर्छ, अनि त्यसले अरू विदेशी मुद्रा आर्जन गर्छ भने त्यसलाई चाहिँ एकदम नोमिनलमा 3% 4%मा चाहिँ गर्नुपर्छ। हुन त अहिले त बेस रेट घटेर कमै छ प्रिमियम, मलाई 6% 6.5%मा त दिइराखेको छ अरे। कुनै बेला हामी 18% 14%मा हुँदाखेरिको कुरा हो यो, हामीले माग गरे, अहिले पनि हामी माग गरिराखेका छौँ, होइन। त्यो कारणले गर्दाखेरि नेपालको समग्र निर्यात वृद्धि गर्ने हो भने हामी सबै पक्ष चाहिँ मिलेर गर्नुपर्छ। वित्तीय कुरा प्रमुख छ क्या, लगानी बिनाको त व्यापारै हुन सक्दैन। कुनै पनि व्यापारीले आफ्नो स्वयं तपाईँको लगानीमा त व्यापार गर्दैन, उसले 30% आफ्नो स्वयं हुन्छ भने अरू 70% ब्याङ्कबाट लोन लिन्छ, होइन। त्यो हिसाबबाट चाहिँ सहजीकरण गऱ्यो भने मलाई चाहिँ नेपालको निर्यात क्षेत्र बढाउन धेरै गाह्रो छैन, होइन। यो चाहिँ हामीले यो पहिला कृषि प्रधान देश थियो, हामीले अब निर्यात प्रधान देश बनाउनु पर्ने भयो, त्यसबाट विदेशी मुद्रा आर्जन हुने भयो नि त। निर्यात प्रधान बनाउँ न, कृषि छँदैछ हाम्रो, होइन। अब कृषि पनि कस्तो भयो भने अत्याधुनिक कृषिहरू आउन थाले, हाम्रो उत्पादनले चाहिँ हामी निर्भर हुन नसक्ने अवस्था आयो। भारतबाट चाहिँ चामल लिएर आएर खाने, अन्य कुराहरू भारतबाट ल्याउने कामहरू हाम्रो भइराखेको छ।
परनिर्भरता झन् बढिरहेछ,
त्यसलाई चाहिँ हामी हाम्रा जमिनहरू छन्, अत्याधुनिक कृषि कसरी गर्न सकिने हो। जलवायु परिवर्तनबाट के भएको छ भन्दाखेरि पानी कतिखेर पर्ने थाहा छैन। विगतमा तराईमा एकपल्ट देख्नुभयो भदौमा पानी पऱ्यो, असारमा रोप्ने खेत चाहिँ तराई भदौमा पानी पऱ्यो त खेत रोपिँदैन। हामी अलिकति फरक छ हुन त यो विषयमा।
एउटा अनियमितता आएको छ क्या
दुबईमा यो जलवायु परिवर्तनको एउटा कोपमा मैले पनि भाग लिएको थिएँ होइन, प्राइम मिनिस्टर प्रचण्डै हुनुहुन्थ्यो, हामी गएको थियौँ त्यतिखेर होइन। कुरा के छ भन्दाखेरि यो विषयमा विश्वले पहल चाहिँ बहस त गरिराखेको छ। अब भगवान्ले गर्ने कुरा हामी व्यक्तिले पहल गरेर कतिपय कुरा जलवायु परिवर्तनको कुरा चाहिँ यसले अलिक केही समय केही हदसम्म कृषिलाई कृषि प्रधान देश हुनका निम्ति भूपरिवेष्टित मुलुक नेपाल भनेको छ होइन, यति भाग पानी यति भाग जमिन भनेको छ। तर कहिले कहिले पानी पनि हुँदैन, कतिपय आयो भने भयङ्करै आएर फेरि बाढी गरिदिन्छ। विपद बेहोर्यौँ नि त, असोजमा विपद पऱ्यो, विपद व्यवस्थापनको विषयमा तत्कालै अहिले गर्ने भनिरहेको छु। मैले गृहमन्त्रीजीको हिजो देखाएको थिएँ होइन, अब दुई तिनवटा हेलिकप्टर चाहिँ स्ट्यान्ड बाई राख्ने होइन, अब त्यो अनुसारको अलर्ट अहिलेदेखि हुने, हाम्रो चाहिँ त्यो त्यस्तो खालको चाहिँ प्रशिक्षणहरू गराउने, अलिकति चाहिँ त्यसलाई चाहिँ प्रिपेयर अवस्थामा चाहिँ तयारी अवस्थामा बस्ने भन्ने खालको कुरा उठेको छ। मलाई लाग्छ यो सरकारले गर्ला, जनतालाई राहत दिने हिसाबबाटै सरकार अगाडि बढ्या हो कि भन्ने छ। हाम्रो निजी क्षेत्रले के सहयोग गर्न सक्छ, हामी नागरिकको हिसाबले हामी जहिले पनि तत्पर छौँ गर्नको लागि। अमेरिकनबाट हुने सहयोग चाहिँ यो सेकेन्ड टाइम ट्रम्प राष्ट्रपति भएर आएपछि धेरै चिजहरू रोकिएको पाउँछु मैले होइन। हामीलाई चाहिँ यस्तो छ, हाम्रो त अलिअलि आइएलओसँग कुराहरू हुन्छ होइन, अब हामी इन्टरनल मात्रै टक हुन्छ। अब हाम्रो चाहिँ केही मजदुरका इस्युहरू महासङ्घले, विशेष गरी उद्योग वाणिज्य महासङ्घले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ यो विषयमा छलफल हुन्छ। आइएलओले सबै ट्रेडको विषयमा छलफल गराउँछ। अब यो संस्थाहरूसँग हाम्रो टाइप ठ्याक्कै भयो। पहिला पहिला युएनडिपीहरूसँग हामीसँग सहकार्य हुने गर्थ्यो होइन। अब उहाँहरूले बोलाएको बेलामा हामी सहकार्य गरेर कुरा गर्न तयार हुन्छौँ होइन। कहिले कहिले अमेरिकन एम्बेसीले नि यस्तो सहकार्यमा चाहिँ हाम्रो कार्यक्रमहरू गरिराखेका हुन्छ। निर्यात बढाउने कुरा नेपालमा आउने जुनसुकै निकायले पनि, जुनसुकै अथोरिटीले पनि कुरा गरिराखेका हुन्छ, निर्यात बढाउँ भनेर नेपाली उत्पादनलाई मन पराइराखेकै हुन्छ। हामी कहाँ चाहिँ हिमालको धेरै नै ठुलो मार्केट छ। अब यहाँ आउने मान्छेहरू चाहिँ मलाई चाहिँ धेरै हिमाल हेर्न आउने हो होइन। हाम्रो चाहिँ हुन त रिलिजन टुरिज्म पनि राम्रो छ होइन, त्यसलाई पनि हेर्न आउनुहुन्छ। अनि धेरै बायर्सहरू नेपालमा आउँदाखेरि नेपाली सामान लिएर जाने खालको, नेपालको चाहिँ थाङ्काहरू, मूर्तिहरू मन पराउने, नेपालको चाहिँ नि यो तपाईँको हस्तकलाका हाम्रो त्यो चाहिँ नि चाँदीका गहनाहरू मन पराउने, ऊनका सामानहरू मन पराउने यस्तो व्यक्तिहरू चाहिँ नेपालमा आइराख्नु भएको छ र उहाँहरूले लिएर गइराख्नुहुन्छ होइन।
फेल्टहरू उनका सामानहरू
यी सबै कुराहरूसँग चाहिँ निर्यातको राम्रै कुराहरू राम्रै छ। अब यो संस्थासँग टाइप गर्ने कुरा त, अथोरिटीसँग अगाडि बढ्ने कुरा त यहाँले लिएका जति पनि नामहरू हुनुहुन्छ त्यो संस्थाहरूसँग हाम्रो सहकार्य त भइ नै रहन्छ, कुनै न कुनै सहकारीमा के अरे काममा सहकार्य हुन्छ। तर हामीले त्यो आर्थिक बेनिफिट भए मात्रै हुने भन्नेमा हामी छैनौँ। राज्यले त्यसलाई चाहिँ टाइप गरेर कमसेकम नेपालको प्रडक्टहरू बढाउने, नेपालको व्यवसायलाई वृद्धि विकास गर्ने कुरामा राज्यले पहल अझ बढाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। मन्त्रालयले हामीलाई मिटिङ बोलाइराखेका हुन्छ होइन। अब उहाँहरू मन्त्रालय अन्तर्गत अर्थ अन्तर्गतको भन्सार भयो होइन। अब हामीले चाहिँ हाम्रो विभिन्न निकायसँग हाम्रो सहकार्य हुन्छ, त्यो विषयमा चाहिँ हाम्रो पहल कदमी भइरहेको छ। अमेरिकाले कोभिडपछि पनि 35वटा आइटममा हामीलाई फ्री गरायो।
ड्युटी व्यवस्था
तर कुरा के छ भन्दाखेरि जुन प्रडक्ट हाम्रो त्यो जाँदै जाँदैन त्यो प्रडक्टमा गरिदियो क्या। हाम्रो रेगुलर गइरहेको प्रडक्ट विश्व बजारको डिमान्डलाई गर्नुपर्ने, आज चाइनाले त्यही गरिराखेको छ।
सही कुरा हो। यो कुरा चाहिँ
हाम्रो चाहिँ हाम्रो प्रडक्ट छ नि अहिले हामी जुन बजारले मागिरहेको चिज अब एकदम त्यो नौलो चिज गर्दै हुन्छ, त्यो नेपालमा उत्पादन गर्न त्यति सजिलो पनि छैन होइन।
भाइबल छैन अथवा प्र्याक्टिकल छैन।
त्यो यस्तो अप्ठ्यारो छ क्या। हामीले पहल गर्नु यो चिजमा गर्नुहोस् न भन्दाखेरि हामी सोध्छौँ भन्छ, उहाँले नौलो चिजमा गरिराख्नु भएको छ क्या। अब नौलो चिज हामीले हाम्रो सुदूरपश्चिममा उत्पादन हुने कुरा कुनै पनि कुरा, औलोको कोटको कुरा गरौँ न, एउटा आइटमको कुरा गरौँ न, किनभने त्यो चिज त्यति सहिलो छैन नि त होइन।
औलो हजुर
राडीको कुरा गरौँ, राडी पाखी हामीले पनि यो वर्ष गऱ्यौँ राडी पाखीको काम, त्यो यति गाह्रो रहेछ होइन।
राडी पाखीहरू
र मेटेरियलकै होइन, र मेटेरियलकै कुरा, तपाईँको चाहिँ मेन पावरकै कुरा होइन, त्यो कला चाहियो, त्यो बनाउने अलिकति यताउता भयो भने त्यो त भुवाबाट बनाउने चिज भयो होइन, त्यसको त्यो तुरुन्तै ड्यामेज हुने, बिग्रिने, एकदमै संवेदनशील भयो।
म्यान पावरहरू संसाधन हिसाबले रिसोर्सहरू हिसाबले त्यसको एउटा स्पेसिफिक कला पनि चाहियो होला बनाउनलाई, कुशलता चाहियो। ए धेरै संवेदनशील,
कपडा त स्वाट्टा कपडा आउँछ, थान आउँछ, चट्ट काट्यो बन्छ, तर त्यो चिज भने चाहिँ भुवा जोड्नु पर्ने चिज नि त। त्यो कारणले गर्दा एकदम नौलो चिजमा हाम्रो बजारमा सर्टेज भएको चिज, एकदम कम उत्पादन हुने चिजलाई ड्युटी फ्री गरिदिनु भयो।
एकदम स्किल चाहिने, सिप चाहिने कुराहरू रहेछ।
यो अमेरिकाले पहिले गरे हो होइन, अस्ति हटायो भनेर मलाई पनि मिडियाले सोध्नु भएको थियो। अब धेरै गएन होला हटायो, हामीलाई त्यति धेरै आपत्ति भएन, तर हामीले रेगुलर गरिरहेको एक्सपोर्टमा प्रडक्टमा चाहिँ यो गऱ्यो भने राम्रो हो भन्नु खोजेको। हाम्रो भोलुममा जाने चिजलाई सरकारले गर्नु, भोलुममा जाने चिज उहाँहरूले गर्नुहुन्न, समस्या त्यो छ क्या।
समस्या त्यहाँ भयो। यसबारेमा यहाँले सरकारी पक्षलाई के के कुराहरू भएको छ हामीलाई छोड,
अनि सरकारीमा हामी त कुरा फोरममा उठाइराखेका छौँ नि, होइन, उहाँले हामी गर्छौँ भन्ने हो उहाँहरूले।
उनीहरूले कसरी यसको रेस्पोन्स गरेर आएको
अब त्यो त हाम्रो नेपालीहरू भाषै हो नि। अब सेजको कुरा चाहिँ अहिले सेज राम्रो छ, अहिले धेरै घटाएको छ विगत बजेटबाटै सरकार नीति कार्यक्रममा सेज चाहिँ अहिले बस्न लागेको छ।
सेज हजुर, ए हजुर हजुर हजुर
औद्योगिक क्षेत्रहरू चाहिँ तपाईँले काठमाडौँ हाम्रो दुईवटा औद्योगिक क्षेत्र छ, हेर्नुहोस् बालाजु र पाटन, होइन, भित्रको माहौल हेर्नुहोस् त, छैन, गतिविधि नै छैन।
बालाजु छैन गति त्यत्रो अगाडि छ, त्यति अगाडि
त्यति ठुलो जग्गा यो औद्योगिक क्षेत्रले ओगटेको छ, तर त्यहाँ सही ट्र्याकमा जान सकेको छैन। मैले उता पाटन हेर्दा पनि त्यस्तै त्यस्तै देखेँ, होइन।
हजुर
त्यो कारणले गर्दाखेरि सेज चाहिँ राम्रो ढङ्गले आयो, मान्छेले सेजको अलिक घटाइदियो लास्ट इयरमा चाहिँ धेरै सहुलियत दिएर मान्छेहरू गयो।
हजुर
अब किनभने अलिकति फेसिलिटी दियो भने जाने हो नि त, अनि त्यहाँ मान्छे पनि भिजिटर पनि हुनु पऱ्यो,
चाहियो हुनु पऱ्यो, बेसी कुरा हुनु, इन्टरनेट हुनु पऱ्यो, बत्ती हुनु पऱ्यो, केही सप्लाईहरू त चाहियो, बेसी कुरा माहौल हुनु पऱ्यो,
सबै हुनु पऱ्यो, अनि त्यो माहौल हुनु पऱ्यो नि। आज भाटभटेनी चल्यो सबैतिर, किन चल्यो त भन्दा माहौल छ, वान डोर सिस्टम सबै चिज प्राप्त हुन्छ।
माहौल छ हो,
तपाईँलाई घरमा चाहिने कुनै पनि चिज अन्त जानै पऱ्यो, सबै छ, गाडी लिएर जान्छन्, त्यो हुनु पऱ्यो।
पार्किङको सुविधा छ, सबै कुराहरू छ।
त्यो कारणले गर्दाखेरि यो चिज बढावा चाहिँ सरकारले गर्नुपर्छ। सेजबाट सुरु गरेर चाहिँ यो सरकारले औद्योगिक क्षेत्रहरूलाई पनि राम्रो गरोस् भन्छु म। चाइनिजहरू पनि नेपालमा आएर एकदमै धेरै नेपाली सामान मन पराउने हुनुभएको छ। हामीले चाइना सामान मात्रै प्रयोग गर्ने होइन। तपाईँ अहिले मेरै यही बजारमा हेर्नुहोस्, हामी भएको एरियामा ठमेलमै उहाँहरूले म्याक्सिमम् डिमान्ड नेपाली सामान चाहिँ गर्नुहुन्छ।
ए कस्ता किसिमका सामान?
हिजो मालाका कुराहरूबाट सुरु गर्नुभयो, आज उहाँले पसिना लैराख्नु भएको छ म्याक्सिमम्, होइन।
ए हजुर, पर्यटकहरूले,
यो हिजो रुद्राक्षी होइन, उहाँहरू व्यापारीहरू नै आउनुहुन्छ, व्यापारीहरू अनलाइन गरेर उहाँहरूले पुरै चाहिँ सामानहरू ल्याउनु लाने पनि गर्नुभएको छ, होइन।
व्यापारीहरू B2B नै अनलाइन ए
अब चाइना र नेपालको चाहिँ अब तपाईँले यहाँ भन्नुभएको जस्तै हाम्रो बन्दरगाह त्यो खालको चाहिँ मा हामी अगाडि बढ्न जरुरी छ, किनभने बिजनेसको भोल्युम बढ्न थाल्यो नि त, होइन।
एक्ज्याक्टली सही कुरा हो,
त्यो कारणले बढ्न थालेले त्यो जरुरी छ, होइन। सरकारले पहल गर्नुपर्छ, होइन, यो त हाम्रो हातमा छैन क्या।
छैन कुरा हो,
एक्सपोर्ट लोनमा एउटा चाहिँ हामीले गर्न सक्नु पऱ्यो, त्यसलाई सफ्ट लोनमा, अब किनभने त्यो बजारमा भइरहेको भाउभन्दा पनि भाउ घट्नु पऱ्यो, त्यसको लागि स्पेसल एउटा रेट बनाउनु पऱ्यो उत्पादन गर्ने, किन त्यसले अरू अरू सरकारलाई फाइदा गर्छ क्या।
सफ्टवेयरमा पऱ्यो। एक्ज्याक्टली
हामीले ब्याज बढी लिएर मात्रै होइन नि त, नेपालमा आइसकेपछि ल्याइसकेपछि अरू हुने फाइदा पनि हेर्नु पऱ्यो नि त। अन्तबाट रिकभर हुन्छ भने हामीले गर्नु पऱ्यो। जस्तो हामीले चाइनिज पर्यटकहरूलाई यो कोभिडपछि हामीले भिसा फ्री गऱ्यौँ, 5 महिनाको टुरिस्ट भिसा लाग्दैन उहाँहरूलाई पहिलोपल्ट नेपाल आउँदा। त्योभन्दा बढी बस्नु भने व्यापार गर्नु भने व्यवसाय भिसा पाउनुहुन्छ, उहाँहरूको उमेरको हदले वृद्ध हुनुहुन्छ भने त्यो अनुसार उहाँले रेसिडेन्स भिसा पाउनुहुन्छ। अब कोही नेपाली चाहिँ व्यक्तिहरूसँग पार्टनरसिप गर्नुभयो, के अरे जीवनसाथी बनाएर अगाडि बढ्नुभयो भने त्यो अनुसार छुट्टै कानुन छ, होइन।
छुट्टै
त्यसले गर्दाखेरि त्यो चिज चाहिँ हामीले त्यहाँबाट त्यो फ्री गरेर यतिर अरू व्यवसायिक फाइदाहरू लिने हो नि त। हामी पेल्न कहाँ खोज्छौँ भने त्यो ब्याङ्कको कर्जाको लोनको ब्याज मात्रै बढी लिएर हुने हो र टाइट गरेर, अनि अरू हुने विदेशी मुद्राको आर्जन, अरू हुने रोजगारी सरकारले पाउने कर, यो त ठुलो कुरा हो नि, यो कुरा हो नि त।
गुड लक चाहिँ त्यहाँ चाहियो
यो कुरालाई हामी हेर्नु पऱ्यो क्या, होइन। हामी त विदेशी फन्ड जति हुन्छ बढी नेपालमा ल्याउनु पऱ्यो। यो एक्सपोर्टको त त्यही नै हो काम। हामी त उत्पादन गर्ने, विश्व बजारमा सामान पठाउने र वैदेशिक मुद्रा आर्जन गर्ने, देशको अर्थतन्त्र बलियो बनाउने, अनि व्यवसायी पनि बलियो हुन्छ कि नागरिक बलियो हुने भनेको त राज्य बलियो हुने हो नि त।
वैदेशिक मुद्रा राज्यको ढुकुटीलाई बलियो बनाउने, समृद्ध बनाउने, सही कुरा गर्नु, सही
हामीले त्यो गर्ने हो नि त। अब यो कुरा कतिपय चाहिँ सरकारका प्रतिनिधिहरूले हिजोको दिनमा बुझ्नु भएन, अब आज भर्खर आउनु भएको छ, बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई, आशा गरौँ।
आशा गरौँ त्यही
तपाईँ आजभन्दा 1.5 महिना अगाडि 141 42मा कारोबार भएर अहिले 50 पुगिरहेको छ। किनभने हिजो हामीले हाम्रो चाहिँ नि रेट हामीले चाहिँ 42मा क्यालकुलेट गरेर हामीले सामान उत्पादन गर्न भनेर पैसा मगायौँ, अब बढ्यो, रेट बढ्यो भनेपछि हाम्रो घाटा भयो नि त, भोल्युममा आउँदा त घाटा भयो। यो स्पिडमा यसरी त्यति राम्रो होइन, तर हाम्रो ध्येय बढाउने हो, बढ्छ होला जस्तो लाग्छ मलाई।
त्यति राम्रो चाहिँ
अब यो दुई तिहाईको सरकारपछि चाहिँ अलिकति यो विषयमा ध्यान दिन्छ कि भन्ने लाग्छ।
सरकारले दिन्छ कि लाग्छ
समृद्ध नेपाल बनाउने कुरा त यो हो नि त।
यो हो
कुनै किताबमा लेखेर दराजमा थन्क्यायौँ भने प्र्याक्टिसमै ल्याएनौँ भने त्यो काम चाहिँ हुँदैन। प्र्याक्टिसमै ल्याउनु पऱ्यो क्या, कसरी हुन्छ त्यसलाई बलियो बनाउने हो भने प्र्याक्टिसमा ल्याउने काम गर्नु। नेपाललाई चाहिँ एउटा समृद्ध बनाउनलाई चाहिँ हाम्रो व्यापार व्यवसाय नै हो, उद्योगै राम्रो चल्नु पऱ्यो। सबै कुरा हामीले चाहिँ आज विश्व, हामी त 1 करोड जनता त विदेशमै रहेछ, विभिन्न देशमा छरिएको छ। अनि धेरै मान्छेहरू तपाईँको चाहिँ हाम्रो एकदम न्यून स्तरको कामहरू गरेर बस्नु भएको छ। खाडीमा गएर एकदम त्यो तातो छ तपाईँको 42-44 डिग्री हो त्यहाँ। त्यो डिग्रीमा चाहिँ उहाँहरू एउटा सानो लेभलको कामदार बनेर बसिराख्नु भएको छ। घर एकपट्टि छ, परिवार एकपट्टि छ, आफ्नो जीवन एकपट्टि छ। जवानी चाहिँ उहाँले सबै त्यहीँ चाहिँ व्यतीत गर्नुहुन्छ। बुढेसकालमा यहाँ नेपालमा आएर भने हाम्रै देशमा उत्पादन गरेर हाम्रै देशमा काम गरेर यहीँ रोजगारी लिएर चाहिँ काम के बस्न सक्नु। अब बौद्धिक वर्ग त विश्वको अमेरिकन पनि नेपालमा आएर बसेको छ, बौद्धिक मान्छे त जहाँ जो पनि जान सक्यो, सर्टेन पर्सेन्ट तपाईँको विश्वमा जुनसुकै ठाउँमा पनि जान्छ। हाम्रो नागरिक चाइनामा पनि छ, चाइनाको नागरिक नेपालमा पनि छ, अमेरिकाको नागरिक हाम्रो देशमा पनि आएको छ, हाम्रो नागरिक अमेरिकामा पनि धेरै बसेका छन्, युरोपमा त्यत्तिकै छ। तर भनाइ के हो भन्दाखेरि हामी चाहिँ बलियो हुनु पऱ्यो, देश बलियो हुनु पऱ्यो, देश सिस्टममा जानु पऱ्यो। आज युरोप अमेरिका हेर्दा हाम्रो मन्त्रीज्यूहरू, म पनि अब धेरैपल्ट विदेश गएँ, 50औँ देश गइसकेँ होइन। अब यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो धेरै देशहरूमा चाहिँ उहाँहरू हाम्रो मन्त्रीहरू गएर कमिटमेन्ट गरेर आयो, म पनि नेपाल यस्तै बनाउँछु भनेर आएको, तर त्यो मन्त्रीले बनायो त भनेर त्यो विदेशीहरूले सोध्ने।
बिर्सिँदैन।
हामी नेपालमा त हुँदैन, सिरियस रूपमा चाहिँ नेपाल बनाउनेतर्फ अबको सरकार, अबको नेतृत्वले सोच्नुपर्छ।
हामीले चाहिँ सिरियस रूपमा लिनु पर्यो,
त्यसमा हामी त व्यवसायीहरू त पहल गरि नै हुन्छ। नागरिकको त के भने तपाईँको देश समृद्ध हुँदा नागरिक को रिसाउँछ र? समृद्ध देश बनाउने कुरामा सबैको सहकार्य हुन्छ होइन। हामी बलियो हुन जरुरी छ। हाम्रो व्यवसाय, हाम्रो उद्योग बलियो हुनुपर्छ, हाम्रो बालबालिकाले राम्रोसँग पढ्न पाउनुपर्छ, निःशुल्क चाहिँ नि स्वास्थ्य शिक्षामा चाहिँ जोड दिनुपर्छ, घाँसबास कपास चाहिँ को चाहिँ ग्यारेन्टी चाहिँ हुनुपर्छ होइन। हामी नेपाली नागरिक नेपालमा बसेर त्यो गर्न सक्यो भने चाहिँ नेपाल समृद्ध हुन्छ। त्यो समृद्धको लागि हामी सबै मिलेर, सबै पक्ष, तपाईँ पनि हामी पनि सबै मिलेर यसलाई पहल गरेर अगाडि बढ्नुपर्छ।